नमस्कार साथीहरू, आज म तपाईहरुलाई जीवन बिमाको पैसा लिन मर्नै पर्ने रहेछ। अब म मर्न चाहन्न, मरेपछि मात्र पैसा आउँदो रहेछ, यो मरेपछि मात्र आउने पैसा मलाई किन चाहियो? त्यसैले म जीवन बिमाको बारेमा सुन्दा पनि सुन्दिनँ, जीवन बिमा गर्दा पनि गर्दिनँ र मरेपछि मलाई पैसा पनि चाहिँदैन। यो खालको भर्सन वाक्यहरू हामीले जीवन बिमाको बारेमा बुझाउँदै जाँदाखेरि धेरै ठाउँमा यस्तो खालको अब्जेक्सनहरू आउने गरेको छ। अब के जीवन बिमा कम्पनीले तपाईहरुलाई अथवा बिमितहरूलाई मरेपछि मात्रै पैसा दिने हो त? होइन नि। त्यो त जीवन बिमाले त जीवन बिमा गरिसकेपछि त्यो बिमा कम्पनीको ग्राहक हो, क्लाइन्ट हो, बिमित हो। बिमा कम्पनीले त जहिलेसुकै मेरो कोही पनि बिमितहरू नमरुन् चाँडो, कोही पनि बिमितहरू रोगी नहुन्, ठुलो रोग नलागोस् भनेर कामना गर्छ जीवन बिमा कम्पनीले त। किनभने जीवन बिमा कम्पनीले एक किस्ता वा दुई किस्ता मात्रै तिरेर त्यस्तो मान्छे मर्यो भने अथवा बिमितको मृत्यु भयो भने बिमा कम्पनीले त पुरै बिमाको रकम प्लस बोनस पैसा तिर्नुपर्ने हुन्छ। एक किस्ताले पुरै बिमाको रकम, अनि दुर्घटना भएर मृत्यु भएमा बिमाको रकमको डबल पैसा तिर्नुपर्ने हुन्छ। यानि कि मतलब कोही मान्छेले 1 लाख रुपियाँ वार्षिक हालेर 15 लाखको बिमा गर्यो भने 1 लाख रुपियाँ तिर्यो, केही समयपछि उसको मृत्यु भयो भने उसको परिवारलाई त 15 लाख प्लस बोनस तिर्नुपर्ने हुन्छ। अनि जीवन बिमाले मेरो बिमित मरोस् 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 कसरी भन्ने? दुर्घटना भएर मृत्यु भएमा त 15 दुना 30 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ, अझ बोनस पनि थप्नुपर्ने हुन्छ। अनि बिमा कम्पनीले कसरी आफ्नो बिमितलाई मरोस् चाँडै भनेर भन्छ? कुनै पनि जीवन बिमा कम्पनीले भन्दैन। आफ्नो बिमितहरू सकुशल नै रहन् भन्ने बिमा कम्पनीको चाहना हुन्छ। तर साथीहरू, तपाईहरुले यसो भन्दैमा वा बिमा नगर्दैमा चाहिँ तपाईहरू सधैँभरि बाँचिरहन्छ भन्ने केही ग्यारेन्टी छ त? जीवितै रहन्छ भन्ने कुरा केही ग्यारेन्टी छ त तपाईहरुसँग? यो कुरा बुझ्नलाई तपाई एकचोटि आफ्नो आफन्तहरू बिरामी भएर हस्पिटलमा कुरुवा बस्नु भएको होला कुनै पटक, विचार गर्नुहोस् त। त्यो कुरुवा बसिरहेको बेलामा त्यहाँ अथवा तपाई आफै बिरामी भएर बेडमा सुतिरहेको बेलामा तपाईको छेउछाउमा वल्लो बेड पल्लो बेडमा कति मान्छे मृत्युसँग सङ्घर्ष गरिरहेको हुन्छ, कति मान्छेको छोरा छोरी मरेर पीडामा छटपटिरहेको, कति महिलाहरूको श्रीमान मरेर छाती पिटी पिटी रोइरहेको हुन्छ, कति मान्छेहरूको बाआमाको मृत्यु भएर डाँको छोडी छोडी रहेको। तपाई हामीले यो हस्पिटलमा देखेको दृश्य, कति मान्छेको वर्षौं भइसक्यो रोग निको नभएको, उपचार गर्न पैसा नभएर बेडमै लडिरहेको हुन्छ, बेडमै मृत्युको मिति पर्खिरहेको। अनि यी मान्छेहरूलाई यस्तो हुँदाखेरि के तपाई हामीलाई यस्तो नहोला भन्ने कुनै ग्यारेन्टी छ? साथीहरू, यी सबै कुराहरू हामीसँग पनि हुन सक्छ। ढिलो र चाँडोको कुरा मात्र हो, अवश्य पनि छ, यो कुराहरू आउँछ नै, त्यो कुनै एक कालखण्डमा आउँछ, ढिलो र चाँडो मात्रै हो। अब विचार गर्नुहोस् त साथीहरू, तपाईँको घर मुली जसले मासिक आम्दानी गर्छ अथवा तपाईँहरू जो हुनुहुन्छ परिवारलाई पालिराख्ने, तपाईँहरू मध्येमा जसले परिवारको लागि भनेर सङ्घर्ष गरिरहेको हुन्छ र आफ्नै जीवनको लागि सङ्घर्ष गरिरहेको हुन्छ, कुनै ठुलो प्राणघातक रोग लागेर उपचार गर्नु पर्यो भने कति पैसा लाग्छ, कति पैसा खर्च चाहियो, विचार गर्नुहोस्। के तपाईसँग त्यो पैसा मौज्दात तपाईँले सधैँभरि जगेडा गरेर लाखौँ रुपियाँ थुपारेर राखेको छ त? त्यो भनेर तपाईँले पैसा राख्ने कुरा त हुँदैन, कसैसँग पनि यस्तो योजना त हुँदैन। र तपाईँलाई कस्तो रोग कहिले लाग्छ भने त्यसको टुङ्गो पनि छैन। मानिलिनुहोस् तपाईँलाई त्यस्तो भयो भने तपाईसँग अल्टरनेट तत्कालै उपचार गर्नको लागि खर्च गर्न सक्ने क्षमता कति छ, विचार गर्नुहोस्। त्यो बेलामा लाखौँ निकाल्नु पर्ने हुन्छ। त्यो लाखौँ निकाल्नु पर्ने बेलामा तपाईँलाई कसले साथ दिन्छ? अथवा मृत्यु भयो, तपाईँको परिवारलाई छोरा छोरी भर्खर हुर्कँदैछ, बुढा भएको बाआमा हुनुहुन्छ, बुढाबुढी भएको, अनि तपाईँसँग यी आश्रित परिवारहरू जो तपाईँको आम्दानीमा भर परेर बाँच्नु परेको छ, ती व्यक्तिहरूलाई कसले लालन पालन गर्छ, कसले पालन पोषण गर्छ? कोही छ तपाईँसँग? तपाईँको दाइले गर्छ सधैँको लागि, भाइले गर्छ, दिदीले गर्छ, अथवा सरकारले गर्छ। हरेक महिना तपाईँको परिवारलाई चाहेको जति पैसा सप्लाई गर्ने कोही छ त? तपाईँको आम्दानी ठप्प भएको अवस्थामा साथीहरू छैन। यसको अन्तिम विकल्प भनेको जीवन बिमा नै हो। जसले जतिसुकै फुर्ती लाउन्, जतिसुकै जेसुकै भनुन्, जतिसुकै घमण्ड गरून्, जतिसुकै मूर्ख बनुन्, तपाईसँग जीवन बिमा छैन भने यी कुराहरू सम्भव छैन। किनभने दाइले गर्ने भनेको 1 महिना 2 महिना हो, आफन्तले गर्ने भनेको 1-2 महिना हो।
तर 1-2 महिनाले तपाईँको जीवन चल्ने कुरा त होइन, राज्यले गर्ने कुरा पनि हुँदैन। राज्यले पनि यत्रो करोडौँ जनताको कसको गर्ने? त्यसैले तपाईँको बचत, तपाईँको आम्दानीको थोरै थोरै पर्सेन्टेजले तपाईँले जीवन बिमा गर्न सक्नुहुन्छ तपाईँको यो व्यवस्थापन। अनि उपचार गर्दा गर्दै तपाईँको मृत्यु भयो भने कल्पना गर्नुहोस्, अब तपाईँले कमाइरहेको रकम तपाईँको परिवारमा कसले पूर्तल गरिदिन्छ? को छ तपाईँसँग विकल्प? ल तिम्रो मृत्यु भएको खण्डमा तिम्रो परिवारलाई यति रकम दिन्छु भनेर ग्यारेन्टेड लिखित सम्झौता गर्ने को छ त जीवन बिमा बाहेक? र तपाईँको परिवारलाई कसले चाहिँ सपोर्ट गर्छ? छैन नि विकल्प। तपाईँ फुर्ती गर्ने मात्रै हो, बिल्ला हान्ने मात्रै हो। त तपाईँलाई अहिले घमण्ड छ, मैले कमाउन सकेको छु भन्ने खालको कुरा, तर सधैँभरि एकै नाश हुँदैन साथीहरू। बिमा गर्नुभएको थियो, बिमा अवधिको बिचमा बिमितको मृत्यु भयो भने परिवारलाई यो यो शर्तमा हामी यसरी पूर्ति दिन्छौँ है, क्षतिपूर्ति दिन्छौँ है भन्ने कुरा हो जीवन बिमाको कुरा। फेरि जीवन बिमाले तपाईँले किस्ता हालिरहनुहोस्, तिरिरहनुहोस्, तपाईँलाई पैसा चाहिँ म मरेपछि मात्र दिन्छु भनेर कुन चाहिँ जीवन बिमाले कम्पनीले तपाईँहरूलाई भनेको छ? कुनै पनि जीवन बिमा कम्पनीले त यो कुरा भनेको छैन। तर यो कुरा कुनै जीवन बिमा कम्पनीले नभन्दा नभन्दै तपाईँको आफ्नो मनको कल्पनामा आएको कुरा गरेर तपाईँ खुब घमण्ड गरिरहनु भएको छ। जीवन बिमा कम्पनीले मरेपछि मात्र दिन्छ है तपाईँको पैसा भनेर भनेको छैन, भन्दैन पनि। जीवन बिमा कम्पनीले बिमा अवधि बिचमा यस्तो खालको रोग लाग्यो, दुर्घटनाबाट मृत्यु भयो, तपाईँको मृत्यु भयो भने यो शर्तमा तपाईँको परिवारलाई यति क्षतिपूर्ति दिने, यस्तो नभएको खण्डमा तपाईँको पैसा बचत गर्दै जानुहोस्, तपाईँलाई लास्टमा अन्तिममा बिमाको रकम प्लस त्यसबाट आर्जित गरेको बोनस सहित एकमुष्ट रकम दिन्छु भनेर बिमा कम्पनीले त तपाईँलाई भनिरहेकै छ त, दिइरहेकै पनि छ। फेरि तपाईँलाई कहाँबाट आयो यस्तो खालको कुराहरू साथीहरू? त्यसैले यहाँनिर तपाईँ एकदम सिरियस हुनुपर्ने कुराहरू। जीवन बिमा कम्पनीले तपाईँको रकम, बिमाको रकम, बिमा अवधि समाप्तिपछि बिमाको रकम प्लस त्यो बेलासम्म आर्जित गरेको बोनस एकमुष्ट तपाईँलाई प्रदान गर्छ, जसले तपाईँको परिवारलाई अथवा तपाईँलाई तपाईँको जीवनको भावी आर्थिक योजना तयार गर्नको लागि र तपाईँको बुढेसकालको रिटायरमेन्ट लाइफलाई सेटल गर्नको लागि र तपाईँको बाल बच्चाको शिक्षा दीक्षालाई राम्रो बनाउनको लागि, अझ उच्च कोटिको र अझ राम्रोसँग शिक्षा दीक्षा दिनको लागि खर्चको जोहो गर्ने, पैसाको व्यवस्था गर्ने आर्थिक योजना हो जीवन बिमा। तपाईँले सोचेको जस्तो मरेपछि मात्रै पैसा दिने भन्ने खालको जीवन बिमा होइन साथीहरू। त्यसैले जीवन बिमालाई जोकमा ख्याल ख्यालमा उडाउने नगरौँ है, नत्र पछि तपाईँ पछुताउनु पर्ने हुनसक्छ। साथीहरू, यति भन्दै तपाईँलाई कुनै थप कुरा जान्न चाहेमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर हो 9818256023, वाट्सएप 9818256023 र इमेल rot2015@gmail.com। हस्, नमस्कार, धन्यवाद।